हिल तराई डुवर्स हाम्रो जति लेबर युनियन, विशेष त हाम्रो डिके दाजु, हाम्रो जतन भाइ है र हाम्रो श्रमिकहरू आज यहाँनिर यसरी पुल्ठो जुलुस लिएर हामी तल्लो चित्रेदेखि माथिल्लो चित्रे, यो सिम्बोलिक हो है। र किन भन्दाखेरि हामी 220को यो जीवन धान्दैनौँ भन्ने हाम्रो अठोट प्रण छ र हाम्रो अजय एडवर्डज्यूको पनि त्यही छ। र जुन यो श्रमिक छ तराई डुवर्स, हाम्रो श्रमिक सङ्गठन छ, म यही भन्न चाहन्छु कि श्रमिकको कुनै पनि धर्म छैन। आज आदिवासी, राजवंशी होस्, गोर्खाली होस्, हाम्रो धर्म छैन। हाम्रो धर्म हो भने हामी श्रमिक हो है। र जुन सरकारले, केन्द्र सरकार साथसाथै यो राज्य सरकारले जुन प्रकारले हाम्रो श्रमिकहरूलाई है आफ्नो यो मिन्स आफ्नो खुन पसिना जुन बगाउँछ उहाँहरूले, त्यो दिनुपर्ने जस्टिस भएको छैन। र अनि भनिन्छ "Justice delayed is justice denied" है। त्यही कारणले गर्दाखेरि आज यो जुन केन्द्र सरकारले है फोर कोड्सको जुन लेबर एउटा एक्ट लिएको छ, त्यो अनुसार नै हामीलाई के चाहन्छ भन्दाखेरि हामी आर्थिक रूपमा नै सुसम्पन्न हुन चाहन्छौँ पहाड, तराई, डुवर्स। र त्यसमा उहाँहरूले श्रमिक सङ्गठनको तर्फबाट एकदमै बढचढले उहाँहरूले यो आन्दोलन थालेको छ। र आज यो जुन पुल्ठे जुलुस देख्नु हुँदैछ, यो चाहिँ यो सानो झिल्का मात्र हो, यो झिल्का मात्र हो। यो स्टेट गभर्मेन्ट अनि सेन्ट्रल गभर्मेन्टले बुझ्नुपर्छ। आज यो चित्रेदेखि हामीले सुरु गरेको यो जुन मसालको जुलुस छ, एउटा सानो झिल्का मात्र हो है। यो सुनिदिनुपर्छ। We are the citizen of India अनि we are the workers of the tea garden, जुनलाई चाहिँ के अरे तपाईँ ग्रिन गोल्ड पनि भनिन्छ। तर ग्रिन गोल्डमा काम गर्ने, त्यो गोल्ड माइनमा काम गर्ने श्रमिकहरू आज यसरी पुल्ठो लिएर बाटोमा आउनु बाध्य त किन पर्यो भन्दाखेरि तपाईँको सिस्टम है, जुन सिस्टम छ, स्टेट गभर्मेन्टले इन्टरफेरेन्स गर्नुपर्ने हो, सेन्ट्रलले बोलिदिनु पर्ने हो, तर त्यो भएको छैन। यो मैले भने झिल्का मात्रै हो, यसले डढेलो लाग्नु सक्छ है। र सम्पूर्ण श्रमिकहरूलाई एकबद्ध भएर आज आएको छैन बेसी बसन्त पञ्चमी, आज यो सरस्वती पूजा सेलाउने दिन भएको कारणले गर्दाखेरि धेरै मान्छे व्यापक रूपमा भेला हुन सक्थ्यो र पनि आएको छैन। र त्यो धेरैवटा कार्यमा उहाँहरू आज हामी प्रतिमा सेलाउनु भएको कारणले गर्दाखेरि हामी त्यसमा व्यस्तता थियौँ र पनि जति नै भेला भएको छौँ, म भन्छु ट्रेड युनियनले जुन तपाईँहरूको लागि बोलिदिँदैछ, हाम्रो डिके दाजु भयो, जतन भाइ छ, अरू धेरै यस्तो व्यक्तिहरू छ, उहाँहरूलाई तपाईँले साथ दिनुपर्छ। किनभने आफ्नो हक र अधिकार आफूले नै लिनुपर्छ। एउटा ग्राउन्ड जिरोमा आएर हामी लड्नुपर्छ भन्दै जय श्रमिक।